नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आजको यो कार्यक्रममा हामी विशेष गरी 62-63 को जनआन्दोलन पछाडि नेपाल प्रहरीको अनुसन्धान क्षमताका सन्दर्भमा उठिराखेको प्रश्न, नेपाल प्रहरी लगायत सुरक्षा निकाय, सबै संवैधानिक निकाय अथवा कर्मचारी प्रणालीभित्र भइराखेको राजनीतिकरणले उब्जाइराखेका जटिलता अनि पछिल्लो समयमा राजनीतिक स्थायित्व सँगसँगै केही सकारात्मक घटनाक्रम पछिल्लो 5 सातामा विकसित भइरहेको सन्दर्भमा केन्द्रित रहेर आज हामी अपराध र राजनीतिका विषयमा संवाद गर्दैछौँ। सुरक्षाविद हुनुहुन्छ हामीसँग हेमन्त मल्ल, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अलिकति उत्साहित बन्ने कि आशंका गर्ने कि अहिलेको पछिल्ला 5 हप्ता यता भइराखेका केही अपराध अनुसन्धानसँग जोडिएका घटनाक्रमलाई लिएर म चाहिँ अलिकति उत्साहित भएर प्रश्न गर्न चाहिरहेको छु तपाईँलाई। हिजोका दिनमा तपाईँ बहालवाला भएर काम गर्दाखेरिको परिस्थिति र आजको परिस्थितिमा राजनीतिक नेतृत्वको त्यो मानसिकतामा केही परिवर्तन आउन खोजेको अनुभूति भएको छ कि छैन तपाईँलाई?
होइन, हामीले हेर्दाखेरि त सुरक्षाको हिसाबले हेर्ने हो होइन। यो कस्तो देखिरहेको छ भने तपाईँको बिचमा जुन यो राजनीतिक पार्टीहरूले घटनामा इन्भल्भमेन्ट र लुकाउने जुन कुराहरू गर्थे नि त, अहिलेका जुन केही घटनाहरू जुन उजागर भए नि बाहिर, जस्तै अब महाराकाण्ड भनौँ हामीहरू, उहाँ त राष्ट्रकै 5औँ नम्बरको सिनियर मान्छे हो नि त, उहाँ हाई प्रोफाइलको, उहाँ लगायतका यो 12 वर्ष पुरानो काण्ड लगायतका अरू पर्वत गुरुङ लगायतका जुन दुनियाँ कुराहरू आए, त्यसले गर्दा त्यति मात्रै भए पनि हुन्थ्यो।
पाँचौँ प्रोफाइल
फेरि पोलिटिकल सम्बन्धित पार्टीबाट पनि कोही मान्छे नबोलेकोले जुन प्रधानमन्त्रीले प्रहरी दिवसको दिन बोल्नुभएको कुरा कता लागू भइरहेछ कि जस्तो पनि देखिन्छ। अब यो यत्तिकै हो कि यो कुरा कन्टिन्यू हुन्छ, यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ फेरि।
कस्तो अनुभूति भइराखेको थियो तपाईँहरूले काम गर्दाखेरि? जस्तो चरम राजनीतिकरणको एउटा अध्यायबाट गुज्रिनु भएको हो नि तपाईँहरूको बहालवाला रहँदाको समय त। अब यी र यस्ता घटनाक्रमहरू टुलु टुलु हेरेर बस्नुपर्ने, राजनीतिक दबावको भरमा फाइल लुकाइदिनु पर्ने, रोकिदिनु पर्ने, अनुसन्धान बङ्ग्याइदिनु पर्ने, प्रमाणहरू लुकाइदिनु पर्ने, दबाइदिनु पर्ने एउटा परिस्थितिबाट नेपाल प्रहरी त गुज्रिया हो नि त।
त्यतिको थिए
त्यही भएर त आज प्रहरीको निधारमा कालो धब्बा लाग्यो।
हजुर, होइन, यो सबै घटनालाई फेरि एउटैमा चाहिँ राख्नु पनि मिल्दैन होइन। जस्तै अब कुनै घटनाहरू भएका थिए पनि, र अर्कोतिर हामीहरू हेरौँ तपाईँको कुनै आइजिपीको पालामा तपाईँको एक्सट्रिमली क्राइम कन्ट्रोलको कुराहरू पनि भएको छ। जस्तै रविन्द्र प्रताप शाह आइजी हुनुभन्दा पहिला हामीहरू हेरौँ तराईमा जुन तराईको आउटफिटको र पारी जुन क्रस बोर्डर क्राइमहरू थियो नि त, आउटफिटहरूको एकदम बढेर गएको थियो। तर रविन्द्र प्रताप शाहको टाइममा एउटा जुन पोस्टिङ भयो, त्यो पोस्टिङले तपाईँको तराईको जुन अपराध थियो नि, सीमा पार अपराध, खास गरी आउटफिटहरूको तपाईँको कम्प्लिटली कन्ट्रोल भएको छ होइन।
सीमापार अपराध
टाइम टाइममा तपाईँको पोलिटिकल प्रेसर हुने नहुने हुँदैन भनेर भन्न म भन्दैन, त्यो हुन्छ नै, किन थर्ड वर्ल्ड हो, थर्ड वर्ल्डमा तपाईँको यस्ता राजनीतिक दबाव प्रभाव कुराहरू हुन्छन् पनि विभिन्न स्वार्थले गर्दा। तर अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने तपाईँको सबै अधिकृतहरू फेरि त्यो राजनीतिक दबाव प्रभाव पर्दैनन् तिनीहरू होइन, केही मान्छेहरू पर्छन्, केही मान्छेहरूले गर्दा के हुन्छ भनेपछि तपाईँको मुद्दाहरू बिग्रिन्छन्, पुरा संरचना बदलाउँछ।
पर्दैनन्, पुरै संरचना त बदनाम भयो नि त।
यहाँ सबभन्दा खराब त्यही छ फेरि।
अब जस्तो हामीसँग 63 साल चैत यो 7 को गौरको राइस मिल काण्ड भइहाल्यो, त्यस्तै
हजुर,
भदौ 7 गते 72 सालमा कैलालीको टिकापुर घटनाको काण्ड भयो, गौरकै अर्को घटना आइराखेको छ अहिले, नेपालगञ्ज घटना छ, कपिलवस्तु नरसंहारको कुरा छ, धनुषामा भएको नरसंहारका कुरा छन्, दाङमा चुनावी सभा अथवा चुनावी प्रचारका क्रममा 7 जनालाई मारेको, यी एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा घटनाक्रमहरू बाहिर आउँदाखेरि चाहिँ राजनीतिज्ञहरूले कति धेरै अपराध लुकाउनको लागि प्रहरीलाई दबाब दिँदा रहेछन् भन्ने त यी त नजिर हुन् नि त।
हो हो, त्यो सही कुरा तपाईँ यसमा लुकाउनु पर्ने कुरै छैन तपाईँको। जस्तै दाङको घटना भन्नुहोस्, हजुर, हो
होइन, मैले ती घटनाहरू जोड्न खोजेँ कि त्यो कस्तो अनुभूति, कसरी गुज्रियो प्रहरी सङ्गठन त्यो समयमा।
हो, त्यो यो कस्तो भने तपाईँको यदि टाइमली त्यसलाई इन्टरभेन गरेको भए, किनकि त्यो पोलिटिकल चुनावको बेलामा या तपाईँको त्यस्तै बेलामा पोलिटिकल पार्टीका माथिका व्यक्तिहरू इन्भल्भ भएर घटाएका घटनाहरू भनेर योभन्दा पहिला पनि आएको हो। यदि टाइममा त्यसलाई नियन्त्रण गरेको भए यस्तो अवस्था चाहिँ सिर्जना हुन्थेन तपाईँको। त्यसले त्यो के भयो भनेपछि त्यसलाई नियन्त्रण गरिएन त्यो बेला, नियन्त्रण नगरेपछि के भयो भनेपछि एकपछि अर्को घटनाहरू हुँदै गए। र त्यही पनि म भन्दैछु तपाईँको, यो त के भनेपछि एक जिल्लामा भएको घटना हो या एक ठाउँमा भएको घटना हो होइन। त्यसले गर्दा त्यहाँ जुन त्यो बेला खटिएका प्रहरी अधिकृतहरू तिनलाई पनि के भयो, के पनि भयो जस्तो लाग्दैन मलाई कति ठाउँमा त। तिनको दायित्व होइन, त्यो ठाउँमा खटेको तपाईँको सिडिओहरू खटेको थिएन, तिनको दायित्व होइन, होइन। त्यो बेला गृह नेतृत्व गर्ने उनीहरूको दायित्व होइन। उनीहरूले के हेरे त? यो सिङ्गल तपाईँको सबै कुरा चाहिँ प्रहरीलाई जिम्मे यो दोष दिन मिल्दैन। यो राजनीतिक नेतृत्व जो गृहमा बसेका थिए या तपाईँ गृह नेतृत्व लगायत प्रशासन जुन प्रशासन भएको
यहाँ त महान्यायाधिवक्ताको कार्यालय अदालत समेत पनि यसमा मुछिएर आयो नि त पछिल्लो समयमा त।
हो,
भन्दा कुनै पनि निकायले यस्ता घटनाहरू दबाउनको लागि भरमर्दुर प्रयत्न गर्दा रहेछन् भनेर त देखियो नि। जस्तो हामी पछिल्लो समयमा निर्मला पन्तको बलात्कारपछिको हत्यामा ओहो प्रहरीले अनुसन्धान गरिराखेको छ, जोड बलका साथ काम गरिराखेको छ भनेर भन्थ्यौँ, तर दबाइँदो रहेछ नि घटना त, मासिँदो रहेछ नि प्रमाण त।
तपाईँ छ निर्मल होइन छ, तपाईँले भनेको त्यसलाई अस्वीकार गर्न मिल्दैन। जस्तै निर्मलालाई चाहिँ अलिकति फरकमा राखौँ, किनकि तपाईँ इन्भेस्टिगेसन हुँदैछ, केही कुराहरू जुन बाहिर आएको थियो पोलिटिकल लगायतको कुराहरू, त्यो कुराबाट अलिक फरक पनि भइरहेछ त्यो। र जुन तपाईँले थुप्रै यो जुन कुराहरू गर्नुभयो नि, चाहे त्यो टिकापुरको होला, चाहे त्यो जनकपुरको कुरा गर्नुभयो होइन, रौतहटको भयो, यो कुरामा टाइमली जिम्मेवार अधिकृतहरू, अधिकृत मैले प्रहरी मात्रै भनेको होइन कि प्रशासनको पनि जिम्मेवारी छ नि त्यहाँ, गृह प्रशासन छ।
गृह प्रशासन पुरै।
यदि तपाईँको महाधिवक्ता कार्यालयका त्यसमा इन्भल्भमेन्ट छ भनेपछि त्यसलाई टाइमली इन्टरभेन नगरेको भए तपाईँको यति ठुलो सिरिज त हुन्थेन नि त। त्यो टाइमली इन्टरभेन्सन गर्दाखेरि भएको समस्या हो यो।
तपाईँ आफैले चाहिँ जागिरे कालमा भोगेका यस्ता घटना अनि राजनीतिक दबावका के अनुभवहरू छन्?
होइन, छैन त्यस्तो। यो कसो त मैले तपाईँलाई सुरुमा पनि भने दबाव प्रभावहरू आउँछन् होइन, त्यो म मात्रै होइन कि थुप्रै पुलिस अफसरहरू मेजोरिटीमा जुन ठुलो सङ्ख्यामा छ नि, उनीहरूले दबाव प्रभावलाई चिर्दै काम गर्छन्। यदि दबाव प्रभावलाई चिर्दै काम नगरेको भए सङ्गठन त चल्थेन होला नि त जस्तो लाग्छ मलाई तपाईँको। जस्तो हामीहरूको आउँथ्यो, जस्तो मलाई कतिवटा घटनाहरू छ त्यसमा उनीहरूले प्रभाव पार्न खोज्थे, संसदीय समितिमा हामीहरूलाई हाजिर गराउँथे, त्यो पनि हामीहरू अब सबभन्दा अप्ठ्यारो के हुन्छ, तपाईँले तिनको भनेको त्यो बेला मानेको भए त्यो कुरा त डकुमेन्टेड हुन्थ्यो नि त। डकुमेन्टेड भएपछि तपाईँको 12 वर्ष पहिला भएको घटना त अहिले आइरहेछ भनेपछि त त्यसमा त फस्नेको हामीहरू नै फस्थ्यौँ त्यसमा। त्यसले गर्दा त्यो कुराबाट जोगिन तपाईँको धेरै प्रहरी अधिकृतहरू जोगेर पनि काम गरेका छन्।
तर कुन कालखण्डमा बढी यस्ता आपराधिक घटनाहरू लुकाउने अथवा उन्मुक्ति दिने कामहरू भए, विशेष गरी 62 63 पछाडि अथवा त्योभन्दा अगाडिदेखिको श्रृङ्खला हो अथवा के हो?
त्योभन्दा अगाडि पनि छ, त्योभन्दा अगाडि पनि छ तपाईँको, त्योभन्दा अगाडि पनि देखिन्छ केही घटनाहरू होइन। जस्तै अब मध्यपश्चिम क्षेत्रमा हाम्रो कुमारजी हुँदाखेरि पनि केही केही घटनाहरू पनि छ नि, चुनावी घटनाहरू, दाङको घटना पनि छन् होइन, त्यो पनि भयो।
दाङको घटना।
त्यो र खास गरी यस्ता ठुला घटनाहरू तपाईँको 62 63 पछि, किन जनआन्दोलनपछि जब माओवादी पनि भित्र आयो नि, त्यो पछि तपाईँको एक किसिमको समाजमा जुन एक किसिमको जुन टसल थियो नि, त्यो टसल चाहिँ बाहिर पनि देखियो जस्तो लाग्छ मलाई त्यो बेला।
एउटै जस्तो यो 2073 साल चैत 7 र 2064 साल चैत 27 गते यो राजपुरको घटना र यो राइस मिलको घटना रौतहटकै, यो दुईटा घटनाका सन्दर्भमा तपाईँको तत्कालीन परिस्थिति समयको रिपोर्टिङ चाहिँ के थियो, जानकारी के थियो?
हजुर हजुर, होइन त्यो बेला
एउटा जिम्मेवार प्रहरी अधिकारी हुनुहुन्थ्यो त्यति बेला।
हो, हुन त मेरो दायित्व चाहिँ फरक थियो त्यो बेला, तर हामीले त सुन्ने या पेपरमा पढ्ने या हेडक्वार्टर या कतै गएको बेला त्यो छलफलमा हुने कुरा मात्रै हो होइन। त्यो बेला कस्तो भइदियो भनेपछि तपाईँको त्यहाँ कुनै आमसभा थियो होइन, माओवादीको आमसभा थियो, त्यो मधेसी
जनअधिकार फोरम भर्खरै अन्तरिम संविधान जलाएर चर्चामा आएको फोर्स थियो त्यति बेला।
हो यिनीहरू चर्चामा आएको थियो, उनीहरूबाट घटना भयो, त्यसमा चाहिँ थुप्रै मान्छेहरू कुटेर मारिए। त्यसैले मैले भनेको तपाईँको त्यो बेला जिम्मेवार जुन त्यहाँका निकायका मान्छेहरू थिए नि, उनीहरूलाई के भयो त भन्नुहोस् त? उनीहरूलाई जिम्मेवारी, उनीहरूलाई तत्काल कारवाही गरेको भए, उनीहरूले त्यस्तो जिम्मेवारी दिएको भए जिम्मेवारी हुन्न भन्नुहोस् त। त्यो बेला त्यस्तो कार्यक्रम हुँदैछ भनेपछि प्रहरीको जिम्मेवारी होइन त्यो बेला भन्नुहोस् त, जिल्ला प्रशासनको जिम्मेवारी होइन सुरक्षाको। त्यो सुरक्षा नगर्दाखेरि भएको घटना नि त्यो त, त्यसलाई त रोक्न सकिन्छ नि त।
तर घटना भइसके पछाडि पनि प्रहरीको भूमिका चाहिँ त्यस्तो देखिएन नि। जस्तो गृहमन्त्री गएर स्थलगत अवलोकन गरेको, निरीक्षण गरेको, निर्देशन दिएको अथवा रातारात त्यो घटनालाई हेरिराखेका प्रहरी अधिकारीहरूलाई सरुवा गरेको भन्ने समाचारसम्म चाहिँ आइराखेको छ भन्दा प्रहरी प्रशासनको निष्पक्षता अथवा निर्भीकतामाथि त प्रश्न उठ्यो नि त आज आएर फेरि।
हजुर, होइन त्यो व्यक्तिमाथि हो। मैले भने त्यो बेला तत्काल त्यहाँ कुन मान्छे खटेको छ, यदि राम्रो मान्छे खटेको भए ठुल्ठुला घटनाहरू पनि सल्भ भएका छन् नि त। तपाईँले प्रपर मान्छे खटाउनु भएन। जहिले पनि म भन्छु तपाईँको राइट म्यान एन्ड राइट प्लेसको जुन कुरा गर्छु नि हामीहरू, सही मान्छे सही ठाउँमा खटाएको भए यस्ता घटना हुन्थेन नि त। जति पनि घटना यस्ता घटनाहरू आइरहेछन् त्यही ठाउँको मान्छे, त्यही घरको मान्छे भएको मान्छेले त्यहीँ खटाइदिनु भएको छ तपाईँले होइन। जुन मान्छेमा कम्पिटिसन छैन, जसले के भन्छ कमान्ड गर्न सक्दैन, जसले लिड गर्न सक्दैन, जो दबाव झेल्न सक्दैन, त्यस्तो मान्छे तपाईँ त्यस्तो ठाउँमा लगेर राखिदिनुहुन्छ भनेपछि यस्तो समस्या त आउँछ नि त। त्यसले गर्दा अहिले पनि समय छ तपाईँको प्रपर मान्छेहरू सेलेक्सन गरेर सही मान्छेलाई सही ठाउँमा पठाउँ। जस्तै अहिले पनि भएको छ रौतहटको प्रपर मान्छे तपाईँले खटाउनु भएको छ त्यहाँ होइन, राम्रो टिम गएको छ। त्यसले गर्दा के छ भनेपछि उनीहरूले उत्खनन गरिरहेछन्, पुरानो पुरानो कुरा ल्याइरहेछन् र एक किसिमले अगाडि बढिरहेको छ। किनकि सर्वोच्च अदालतले फैसला यो के भन्छ हेर भनेको त 59 सालमा हो नि त। त्यो पछि पनि त नेतृत्व थुप्रै चेन्ज भएका छन्, अहिले हेरियो। त्यसले गर्दा नेतृत्वले पनि फरक पार्छ, सही मान्छे पठाइदिने तपाईँको रिजल्ट पनि राम्रो आउँछ।
अब यो उत्खनन गर्दै जाँदा, अनुसन्धान गर्दै जाँदा घटनाक्रमहरू कता जाला जस्तो लाग्छ तपाईँलाई? अनुसन्धान अधिकृत भएर पनि काम गरेको हिसाबमा अब एउटा व्यक्ति, एउटा पात्र, एउटा प्रवृत्ति मात्रै पक्राउ परेर बाँकी कुराहरू त अहिले हामी अनुमानको भरमा बहस गरिराखेका छौँ। त्यहाँ घटना भएको थियो, त्यहाँ घटना भएको थियो, यहाँ फलानुले आदेश दिएको थियो, यसको संलग्नता थियो, रिपोर्टहरू लुकाइएका छन् भनिएको छ, काहीँ न काहीँबाट त्यो तथ्यहरू त बाहिर आउलान्, भेटिएला प्रमाणहरू।
हजुर हो हो,
तर अब यो घटना यसै गरी उत्खनन गर्दै जाने, पछ्याउँदै जाने हो भने हामी कहाँसम्म पुग्छौँ? यसको जरो
होइन कि यो करिब करिब तपाईँको जस्तै 63 पछिका जुन घटनाहरू छन्, यस्ता केही घटनाहरू चाहिँ फेरि छानबिन गर्नैपर्छ भन्छु म। यो त के हो, दण्डहीनता हो नि हो त। यो आम नरसंहार भएको छ नि, जस्तो गौरको घटना कुरा गर्नु भने त आम नरसंहार भएको छ नि त।
नरसंहार,
त्यसमा जो कुटिएर मारेका छन्, भाला रोपेर मारेछ भने लखेटे लखेटे मान्छेहरू मारेको छ, जसको जिम्मेवारी उसलाई कारवाही भएको खै त।
कुटिएर मारिएको छ, भाला रोपेर मारिएको छ।
यी कुराहरू पनि उत्खनन गऱ्यो भने के हुन्छ भने तपाईँको भोलिको दिन त्यो परिस्थिति सिर्जना हुनबाट चाहिँ रोकिन्छ जस्तो लाग्छ मलाई। यदि तपाईँ कारवाही गर्नुहुन्न, खालि एउटा छानबिन समिति गठन गर्नुभयो या कुनै आयोग गठन गर्यो, आयोगले खालि एउटा प्रतिबन्ध दिन्छ, कार्यान्वयन के पनि हुन्न, मान्छेलाई यताको मान्छेलाई उता सरुवा गर्नुहुन्छ। त्यो पछि के हुन्छ भनेपछि भोलि दिन पनि के पनि हुँदो रहेछ भन्ने कुरा भएपछि मान्छेले स्ल्याकनेस आइहाल्छ नि त्यस्तोमा त।
त्यो प्रहरी प्रशासन कमान्ड गरेर नेतृत्व सम्हालेर बसेको मान्छेको लागि पनि एक खालको थ्रेट हो नि त। फेरि
त्यो सही कुरा हो, बिल्कुल सही कुरा गर्नु तपाईँले।
राजनीतिक नेतृत्वको इच्छा शक्ति विपरीत गएर बाहिर गएर ती ढङ्गबाट यी कुराहरूलाई उत्खनन गर्न सम्भव नहोला नेपालको सन्दर्भमा।
होइन, यसको यो त गर्ने भने तपाईँको प्रहरीले सक्छ, जस्तै अहिले गौरको घटना भयो नि त, रौतहटको घटना भयो नि त, त्यसले त्यस्तै यदि ती घटनाका त मिसलहरू त खडा छन्, मुचुल्काहरू भएका छन्, होइन, पोस्टमार्टम भएको छ, फाइल त छ नि, त्यसलाई तपाईँको आपराधिक घटना हो, त्यसलाई कन्टिन्यू गर्न के गाह्रो छ, के गाह्रो छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ जस्तो लाग्छ मलाई त।
तर राजनीतिक नेतृत्वको इच्छा शक्ति हुनु पर्यो नि, चाहनु पर्यो नि राजनीतिक नेतृत्वले, गृह प्रशासनले चाहनु पर्यो नि।
त्यो चाहनुपर्छ, हो,
हिजोका दिनमा गृह मन्त्रालयको नेतृत्व गरेका व्यक्तिहरूले नचाहँदाखेरिका परिणामहरू आज हामी यो भोगिराखेका छौँ नि त।
चाहनुपर्छ, हो। त्यसले गर्दा तपाईँको गृहको नेतृत्वको कुराहरू होला या तपाईँको सरकार सञ्चालन गर्ने नेतृत्वको कुराहरू होला, उनीहरूले पनि चाहनुपर्छ र उनीहरूले चाहनु पनि पर्छ भन्छु म। यो त
अब यो घटनाहरू यसरी लुकाउने, दबाउनको लागि प्रयत्न गर्ने, प्रमाण नष्ट गर्न प्रयत्न गर्ने राजनीतिक नेतृत्व चाहिँ यस्ता घटनाको जवाफदेही बन्ने कि नबन्ने के हुन्छ?
जिम्मेवारी दिनुपर्छ, जिम्मेवारी दिनुपर्छ। जो यो घटना पछाडि इन्भल्भ छ उसलाई पनि कारवाही गर्नुपर्छ र शान्ति सुरक्षाको जिम्मा लिएर बसेको छ नि तपाईँको, चाहे त्यो प्रहरी प्रमुख होला या मैले जुन प्रशासन कुरा गरेँ नि, सिडिओलाई पनि जिम्मेवारी दिनुपर्छ।
सिडिओ।
न त यहाँ धेरै जस्तो जिल्लाहरूमा के हुन्छ भने तपाईँको प्रहरीलाई मात्रै कारवाही गरिन्छ, सिडिओको दायित्व छैन शान्ति सुरक्षामा, उसलाई कारवाही किन गरिन भन्नुहोस् त, उसको पनि त जिम्मेवारी हो। जसको जे जे दायित्व त्यो दायित्वभित्र बसेर उसले जिम्मेवारी निर्वाह गरेको छ कि छैन त्यो पनि हेर्नुपर्छ र विभागीय कारवाहीको कुरा पनि हुनसक्छ होइन। कारवाहीका धेरै प्रकार तरिकाहरू छ नि त, कुनै न कुनै कारवाहीको प्रोसेसमा लिएर जानुपर्छ दण्डहीनता रोक्नको लागि भन्छु म यो। फेरि
अब यो राजनीतिमा अपराधीकरण भएरै भइराखेको कि अपराधमा राजनीतिकरण भएर यस्तो भइराखेको हो? यो दुईटा
यो दुई तपाईँले बडा राम्रो कुरा गर्नुभयो कि यो दुइटै कुरा छ यहाँ। कसरी दुइटै कुरा छ भनेपछि नम्बर एक कुरा त के हो भनेपछि आपराधिक स्वार्थ या आपराधिक तपाईँको नेचर भएका मान्छेहरू आफ्नो सुरक्षाको लागि कुनै न कुनै पार्टी प्रवेश गर्नु पर्यो, उनीहरू होइन आश्रय लिनु पर्यो, त्यस्ता मान्छेहरू पनि त्यहाँ छिरेका छन्, तिनीबाट पनि यस्तो घटना भइरहेछ।
आश्रय।
एउटा त्यो छ। अर्को के छ भने तपाईँको मान्छेसँग पावर भयो भने के हुन्छ, दम्बी हुन्छ मान्छे होइन, त्यस्ता मान्छेहरूबाट पनि अपराध भएका छन्। त्यसका त धेरै इक्जाम्पल छ नि त, म नाम चाहिँ लिन चाहन्न फेरि यसमा।
अब यो प्रहरी नेतृत्वले यी र यस्ता घटनामा संलग्न भएर विगतमा त्यसलाई तार्किक रूपमा अथवा कानुनी रूपमा त्यसलाई निष्कर्षमा नपुर्याएको अथवा जिम्मेवार भूमिका निर्वाह नगरेको परिस्थितिमा कारवाही गरेको नजिर पनि भएन। फेरि प्रहरी प्रशासनको नेतृत्वमा पनि कमजोरी रह्यो, विभागीय कारवाही भयो,
सबैमा रह्यो, प्रहरी प्रशासनमा भएन, गृहमा भएन, चाहे तपाईँको अरू निकायहरू पनि छ नि, सम्बन्धित निकायहरू, अनुसन्धानमा जोडेका निकायहरू अरूमा पनि भएन। त्यो नभएपछि के भयो भनेपछि तपाईँको एकपछि अर्को घटना हुँदै गयो। किनकि अर्को ठाउँमा घटना हुने मान्छेले पहिलो घटना पनि हेर्छ नि, त्यहाँ पनि किन कारवाही हुँदैन भनेपछि अर्को ठाउँमा पनि किन कारवाही गर्ने, त्यही भएरै घटनाहरू हुँदै गए।
त्यसले प्रहरी प्रशासनलाई अरू भ्रष्ट बनाइराखेको छ।
होइन हो, त्यस्तै समस्या आएर त्यहाँ के भयो भनेपछि त्यस्ता मान्छे पनि किन जोग्यो भनेपछि काहीँ न काहीँ पोलिटिकल उनीहरूको स्वार्थहरू थियो होइन। त्यस्ता अधिकृतहरू पनि कुनै ठाउँमा के छ, सानो घटना हुँदाखेरि पनि कारवाही हुने, प्रहरी अधिकृतलाई सस्पेन्ड हुने सानो घटना पनि भएको छ नि त इक्जाम्पलहरू। कहीँ तपाईँको यस्तो यस्तो नरसंहार हुँदाखेरि जिम्मेवार लिएर बसेका जुन कर्मचारीहरू छ नि त्यो निजामती या यो उसको प्रहरीको, तिनीलाई केही पनि नहुनु भनेको त त्यो तिनीमाथि पनि वरद हस्छ, कसैको कसैको के भन्छ ऊ छ उनीहरूमाथि आश्रय छ, के पनि हुँदैन तिनीहरूलाई।
राजनीतिक आश्रय छ उसँग,
यो किनकि तपाईँको घटना मात्रै, घटना दबाउनु मात्रै होइन कि त्यस्ता व्यक्तिलाई पनि जोगाउने भनेको तपाईँको राजनीतिक स्वार्थ हो। त्यो
यसले प्रहरी प्रशासनको साख कहाँ पुर्याइराखेको छ?
एउटा यो बडा गाह्रो
तपाईँहरूले जागिर खाँदै गर्दाको प्रहरी प्रशासन र अहिलेको प्रहरी प्रशासन अथवा त्योभन्दा अगाडिको पुस्ताको प्रहरी प्रशासन,
होइन, फरक छ योभन्दा, किनकि तपाईँको अहिले सबै कुरा फेरि अहिलेको प्रहरी प्रशासन खराब छ भनेर पनि भन्न मिल्दैन, किनकि राम्रा मान्छेहरू पनि छन् अहिले। हेर्नुहोस् त, योभन्दा पहिला त म जहिले पनि भन्छु कि एउटा कुरा, पहिला हाम्रो टाइममा के हुन्थ्यो भनेपछि हामी इन्सपेक्टर थियो नि फ्रेस, हामीहरूको अगाडि अधिकृतहरू बसेका हुन्थे कि प्रहरी अधिकृतहरू, त्यसमध्ये राम्रो को भनेर हामीहरू कुरा गर्थ्यौँ कि साथीभाइहरू, राम्रो को भन्ने कुरा गर्थ्यौँ। अहिलेको अवस्था फरक छ, फेरि त्यहाँ खराब को भनेर हेर्नुपर्ने अवस्था छ कि अहिले। त्यसले गर्दा के छ, सबै खराब छैन तपाईँको, तर के छ भनेपछि यहाँ जुन डिस्टेन्स छ नि, यो पोलिटिकल र तपाईँको प्रशासनिक जुन डिस्टेन्स छ नि, त्यो चाहिँ कता कता नजिक हुँदै गएको छ, नजिक हुँदै गएर पनि यो समस्या आएको हो कि यो छुट्याउनु पर्छ।
नजिकै गइरहेछ।
जस्तै प्रहरी भनेको तपाईँको प्राविधिक विषय हो कि, प्राविधिक विषय भनेको त तपाईँको अलिकति टाढा भयो भने उसले फ्रिली र सजिलोसँग काम गर्न सक्छ। तपाईँ एउटा ठाउँमा जोड दिनुभयो भनेपछि के हुन्छ भनेपछि यस्तै परिस्थितिहरू चाहिँ खडा हुन्छ तपाईँको।
प्रहरीले यो अहिले जुन गौरको जुन घटना अहिले उजागर गरिराखेको छ, आलामले बयान दिन मानिराखेका छैन पनि भनिराखिएको छ, स्वीकार गरिराखेका छैन पनि भनिराखेको छ, उनका पक्षमा नाराबाजी भइराखेको छ, धम्कीका कुरा पनि आएका होलान्, प्रहरी अधिकृतहरूलाई अथवा अनुसन्धानमा खटिएकाहरूलाई धम्की दिइराखेको छ, परिवारलाई पनि आइराखेको छ।
हजुर,
अब यो प्रहरीले यो घटनालाई तार्किक निष्कर्षमा पुर्याउन सक्छ भन्ने लाग्छ यहाँलाई?
होइन, यहाँ कति कुरा परिस्थितिजन्य कुराहरू पनि हुन्छन्, कति साक्षीहरू पनि छन् त्यहाँ देख्ने होइन। एउटा अप्ठ्यारो के छ भनेपछि घटना चाहिँ भएकै हो, विस्फोट त भएको छ नि त्यहाँ। विस्फोट भएको कसरी प्रुभ हुन्छ भने तपाईँको विस्फोटमा घाइते भएका मान्छेहरू आइरहेछन् होइन, कसैको पेटमा घाउ भएको उपचार गरेको, कसैको कतै चोट लागेको मान्छे त आएको छन् नि त बाहिर। घटना चाहिँ
प्रहरीको मुजुल्का चाहिँ त्यति बेलाको त्यो घटनाको विवरणहरू चाहिँ सबै नष्ट गरियो होला है त्यति बेला, किनकि राजनीतिक अनुकूलताका हिसाबमा त्यसलाई लुकाएर आजसम्म ल्याइयो नि त।
छैन। अब एउटा कुरा के छ भने तपाईँको सुरुका कति कुराहरू मुचुल्का लगायतका या डकुमेन्टेसन हुनुपर्ने कुराहरू कति प्रपरली नभएको हुनसक्छ, तर सबै कुरा बिग्रेको छ जस्तो मलाई चाहिँ लाग्दैन। कति कुरा त्यहाँ छ पनि, किनकि योभन्दा पहिला पनि प्रहरीले अदालतमा मुद्दा दायर गर्न त लिएर गएकै हो नि त, त्यसले गर्दा के तथ्यको बिना त गर्दैन। मेरो भनाइ के हो तपाईँको अलिकति अप्ठ्यारो कहाँ छ भनेपछि घटना त भएकै हो, बम विस्फोटको घटना भएकै छ। अब त्यो पछिको घटना चाहिँ के छ भने चाहिँ मान्छे मऱ्यो भन्ने कुराहरू आइरहेछ, 2 जना हो कि कसैले 21 जना हो कि, कसैले 13 भन्छ, कसैले 11 भन्छ, मान्छे मरेकै हुनुपर्छ त्यहाँ होइन।
21 जना हो कि
तर ती अब सबभन्दा गाह्रो के हुन्छ, घटना भइसकेपछि मान्छे मरेपछि तपाईँको लास त चाहियो नि त होइन। अब पोस्टमार्टम रिपोर्ट छैन, के पनि छैन।
पोस्टमार्टम रिपोर्ट छैन,
र तर कति ठाउँमा के हुन्छ भने तपाईँको लास नभए पनि घटनाहरू अगाडि बढेका पनि छन्, किनकि त्यो मान्छे मरिसक्यो भन्ने कुरा प्रमाणित त हुनु पऱ्यो नि। मैले बुझ्दाखेरि के थियो भने तपाईँको त्यो मृत्युको डेथ सर्टिफिकेट हुन्छ, त्यो पनि इस्यु भइसकेको कुराहरू छ होइन, त्यसलाई अदालतलाई कतिको मान्छे अब डेथ सर्टिफिकेटहरूलाई पनि होइन। र अर्को कुरा के छ भने तपाईँको कति घटनामा के छ भनेपछि जेल सजाय भयो, जो मान्छे मरेको भने त्यो मान्छे फिर्ता आएको घटनाहरू पनि छन्। तर त्यहाँ यदि पुलिसले इस्टाब्लिस के गर्न सक्यो भनेपछि ती मान्छे मरिसके भन्ने कुरा पनि इस्टाब्लिस गर्न सक्यो भने डेड बडी नफेला नफेला परे पनि यहाँ तपाईँ परिस्थितिजन साक्षी साथ मैले भने नि तपाईँको परिस्थितिजन एभिडेन्सहरूको कुराहरू होला, त्यहाँ देखेका मान्छेहरू छन्, त्यहाँ घटना घट्दाखेरि त्यही घटनामा परेका मान्छेहरू छन्, प्रमाणहरू छन्।
नपरे पनि प्रमाण
मलाई के लाग्छ तपाईँको यदि अनुसन्धान अगाडि बढ्दै गएपछि अब हामीले एक्सपेक्ट गरेसम्म त नआउला, तर कुनै न कुनै रूपमा एक किसिमले आकार चाहिँ लिएर जस्तो मलाई चाहिँ लाग्छ।
आकार चाहिँ लिएला। यो घटनाले अरू के के घटनाहरू तान्न सक्छ?
यो घटनाले तपाईँको अब जाहेरी दिने एकजना महिलाको मृत्यु भयो नि, उहाँको पनि अनुसन्धान हुनसक्छ।
मृत्यु मारिएको अवस्था छ
र जुन तपाईँले भन्नुभयो जुन यो गौर घटना छ नि, भन्न सक्ने तपाईँको भोलि दिन त्यही आवाज पनि उठ्छ कि फेरि जुन गौर घटना भएको छ नि त, जुन त्यहाँ 27 जना कतिजना मान्छे मरेका छन् नि, त्यो घटना पनि सुरु हुनसक्छ कि।
63 सालको
त्यसले गर्दा के हुन्छ, राम्रो मेसेज चाहिँ जान्छ जस्तो लाग्छ मलाई त।
63 साल चैत 7 गते राइस मिलको माओवादी र मधेसी मोर्चाको बिचमा, उपेन्द्र यादवको मोर्चाको बिचमा भएको झडप, त्यहाँनिर त्यो घटनामा चाहिँ सीमा पारीबाट स्वचालित हतियारसहितका भारतीय सुटरहरू ल्याएर लखेटी लखेटी मारिएको थियो भन्ने खालको प्रारम्भिक प्रतिवेदन त्यति बेला आएको हो।
हजुर, झडप यो त हो, फेरि त्यो द्वन्द्वको घटना
अब अहिले उपेन्द्र यादव आफै सरकारमा हुनुहुन्छ, उहाँको त्यति बेलाको एनजिओको नेतृत्वमा भएको त्यो घटना हो।
हजुर
मारिएको माओवादी भनिएको छ, माओवादी पनि त्यही मोर्चामा सरकारमा अहिले गइसकेको अवस्था छ।
त्यही सरकारमा छ हो।
भन्दाखेरि राजनीतिक आवरण, आश्रय, प्रभाव,
होइन, अहिले भन्न सकिन्छ तपाईँको, जस्तै हामी हेरौँ न, मैले भने तपाईँको जस्तै अब पूर्व सभामुख हुनुहुन्थ्यो, उहाँसम्म तानिएर चाहिँ कारवाहीको अवस्था पुगिसक्नु भएको छ भनेपछि त अब जस्तै भोलिको दिन के छ भने चाहिँ उपेन्द्र यादव उहाँको नाम आयो, इन्भल्भमेन्ट छैन कि होइन। यहाँ त के छ भने तपाईँको
अनुसन्धान गरेर क्लिन चिट त दिनु पर्यो नि त, लिनु पर्यो नि त,
हो अनुसन्धान क्लिन चिट दिनु पऱ्यो। फेरि यो घटना पनि कसो भने तपाईँको द्वन्द्वसँग फेरि तपाईँ जोड्न सक्नुहुन्न। 63 सालभन्दा पहिला द्वन्द्वको घटना होइन नि यो त 63 सालमा शान्ति सम्झौता पछिको घटना हो।
होइन? शान्ति सम्झौता पछाडिको घटना भयो,
त्यसले गर्दा के थाहा अब भोलि त्यो घटना पनि अनुसन्धान सुरु हुन्छ कि, र अनुसन्धान सुरु गर्नु पनि पर्छ भन्छु म। यो घटनाले यदि अगाडि बढ्यो भने यी खुल्न सक्छ भन्छु म त।
अरू धेरै फाइलहरू खुल्छन्।
गभर्मेन्ट त्यो उसमा पहल गभर्मेन्टले पनि गर्नुपर्छ भन्छु म त।
प्रहरीको मनोबल चाहिँ के देख्नु भएको छ यहाँले यो बिचमा?
होइन हजुर,
यसो अब हिजोका दिनमा दबावको कुरा आए, सौरा भएका छन् रातारात,
होइन, एउटा हामीले अनुमान के गरौँ भनेपछि तपाईँको जस्तै मान्छेहरूले भन्छ नि प्रहरीको मनोबल लगायतको कुराहरू गर्दाखेरि कुनै घटनाले के हुन्छ भनेपछि एज ए होल चाहिँ त्यसले नगर्न पनि सक्छ।
जस्तै अब महेन्द्रनगर घटना भयो, महेन्द्रनगरको घटना यतिर जुलुस उलुस भइरहेछ, तर त्यही क्षेत्रमा त्यही तरिकाहरू घटना पनि त इन्भेस्टिगेसनहरू भएको छ, अहिले पनि अनुसन्धान भइरहेछ, मान्छे पक्राउ पनि परिरहेछन् होइन, मुद्दाहरू पनि अगाडि बढिरहेछन्। त्यसले गर्दा अब प्रहरीको मनोबलै खस्यो भनेर भन्न सक्ने अवस्था छैन होइन। त्यसले गर्दा के छ, यी घटनाहरूले अलिक
एक खालको डर छ नि त राजनीतिक स्थायित्वका बिचमा पनि भोलिका दिनमा सरकार परिवर्तन भयो भने अमुक पार्टीको सरकारले अथवा अमुक पार्टीको बन्ने मन्त्रीले मलाई दण्डित गर्ला, म प्रमोसन नपरौँला, म राम्रो ठाउँमा पोस्टिङ नहोला भनी यो खालको मनोविज्ञान त हामीले विकास गराएका छौँ नि त प्रहरी प्रशासनमा।
होइन त्यो हो हामीले गराएका छौँ, तर त्यो जुन त्यो मनोविज्ञानको तपाईँले कुरा गर्नु, त्यो मनोविज्ञान भनेको सबैमा पनि छैन। फेरि त्यो सानो एउटा ग्रुपमा त्यो मनोविज्ञान छ जसले कि पोलिटिकल स्वार्थ युज त्यो हाबी पनि हुन्छ होइन।
तर ऊ सधैँ हाबी हुन्छ,
त्यसैले मैले भने तपाईँको जति पनि घटना भएका छन् या जति पनि जुन हामीले कुराहरू गऱ्यौँ नि शान्ति सुरक्षाका कुराहरू, जहाँ समस्या जहाँ मान्छेहरू कत्लेआम भएको छ त्यस्तै मान्छेहरू त्यहाँ खटेर गएका छन् होइन। त्यसले गर्दा के छ भने तपाईँको राम्रो अफिसरहरू जुन छन् नि उनीहरू त त्योभन्दा बाहिर पनि छन् फेरि, जसलाई कि तपाईँको कहीँ पोलिटिसियनका नजाने छन्, उनीहरू विभागले लगाइरहेका काम गरिरहेका छन् होइन। उनीहरूलाई अपर्च्युनिटीको कुराहरू पनि त्यतिको उनीहरू के भन्छ दौडिरहेका छैन तिनीहरूलाई।
प्रलोभन छैन।
अब उनीहरूको के छ भनेपछि यदि काम गर्ने सिलसिलामा हामीहरू हेर्छौँ तपाईँको कुनै कुनै पुलिस अफसरहरू राम्रो छन् अहिलेको अवस्थामा पनि 3 वर्षमा तपाईँ दुई ठाउँ 3 ठाउँ सरुवा भएर पनि गइसकेका मान्छेहरू छन्, त्यहाँ टिकेनन्, हिँडे त्यहाँबाट उनीहरू। त्यस्तो अवस्था पनि छ, त्यस्ता मान्छेहरू पनि छन् अहिले। त्यसले गर्दा सबै होल सङ्गठनका मान्छेहरू पोलिटिकल दबावमा काम गर्छन्, जुन सोचाइ छन् त्यसबाट चाहिँ बाहिर हुनुपर्छ भन्छु म त।
यता राजनीतिक हिसाबमा हेर्दाखेरि चाहिँ केही परिवर्तन आएको हो राजनीतिज्ञहरूको मनोविज्ञानमा। अब चाहिँ धेरै भयो, अति नै भयो, विस्फोटक चरणमा पुग्यौँ हामी, अब चाहिँ हामी सुध्रिनुपर्छ, अब हामीले सुधार्नुपर्छ, सफा गर्नुपर्छ, त्यो खालको मनोविज्ञान राजनीतिक नेतृत्वमा आएको हो।
होइन, केही हल्का त्यो अनुभूति गर्न सकिन्छ अहिले।
त्यो अनुभूति गर्न सकिन्छ कहीँ कतै?
किन गर्न सकिन्छ भने तपाईँको यो एउटा घटना मात्रै भइदिएको भए एउटा थुप्रै घटनाहरू चाहिँ तपाईँको अहिले ओपन भएका छन् होइन।
महराजी लगायत पार्वत गुरुङ सहित
र ओपन भइसकेपछि पनि के मैले पोजिटिभ एउटा पक्ष देखिरहेको छु भने तपाईँको नेकपाकै मान्छेहरू बढी परेका छन् नि त, त्यही पनि त्यो पार्टीले त अहिले जुलुस गरेको छैन नि, कहीँ पनि उनीहरूले विरोधको स्वरहरू पनि आएको छैन होइन। र फर्दर अगाडि बढ्ने जस्तो पनि अवस्थाहरू देखिरहेको छु मैले। तर के छ भने तपाईँको अब र अर्कोतिर हामीले हेर्ने भने सोसियल मिडिया पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। सोसियल मिडियामा पनि योभन्दा पहिला गभर्मेन्टको जति नेगेटिभ हामीले देख्थ्यौँ नि, अब केही दिनदेखि त तपाईँको त्यतिको नेगेटिभ मैले चाहिँ देखिरहेको छैन।
विरोध।
जुन गभर्मेन्टप्रति खनिने गाली गर्ने थियो नि त्यो पनि घटिरहेछ र एक्सपेक्टेसन केही छ है, त्यसले पनि केही न केही इन्डिकेट गर्छ। कमेन्टहरू या तपाईँ सोसियल मिडियामा पालेको मेसेजहरू त्यसले पनि केही दिन्छ, केही उनीहरूलाई पनि केही आशा छ। अब यो कन्टिन्यू भयो भने त्यो रोकिएला, यदि फेरि तपाईँको त्यस्तै गन्जागोल भयो भने फेरि के हुन्छ जनता
तर राजनीतिक नेतृत्वको इच्छा शक्तिको कुरा गर्दा सरकार बाहिर रहेका दलहरू त खासै खुसी देखिएका छैनन्, सरकारभित्र रहेका दलका नेताहरूको प्रतिक्रिया पनि सकारात्मक आइराखेको अवस्था छैन भन्दा निरन्तरताका लागि त प्रश्न त उठ्यो नि त।
तिनीहरू हो होइन, त्यहाँ पनि कन्फ्लिक्टिङ छ फेरि। जस्तै तपाईँको हेर्नुहोस् हो
जस्तो माओवादीको एउटा धार छ, मधेसी मोर्चाको तत्कालीन एउटा धार छ, समाजवादी फोरमको सरकारभित्रै छ,
हो, तर कन्फ्लिक्टिङ देखिरहेको छु उनीहरूको पनि भ्युजहरू। जस्तै कङ्ग्रेसकै हामीहरू कुरा गरौँ न, कङ्ग्रेस कन्फ्लिक्टिङ भ्युजहरू आएपछि पछि उहाँको लिडरले बोलेको कुरा पनि करेक्सन पनि भयो होइन।
करेक्सन भयो फेरि भनिएछ।
त्यसले गर्दा के छ भनेपछि अहिलेको जुन मान्छेहरूको सोचाइ छ नि पब्लिकहरूको, त्योभन्दा बाहिर बसेपछि चाहिँ पब्लिकले लखेट्छ है भन्ने सोचाइ होला त्यो मलाई लाग्छ। त्यसले गर्दाखेरि जुन गभर्मेन्टले गर्यो त्यसलाई उनीहरूले समर्थन गरे जस्तो लाग्छ मलाई।
संरक्षण गरेर राजनीति अगाडि बढाउन सक्ने परिस्थिति पनि छैन नि त फेरि, कि समाज त्यही बिन्दुमा छ जुन बिन्दुमा यी घटनाहरू लुकाइएका थिए।
होइन, समाज त त्यही छ अहिले पनि, यी त केही तपाईँ केही देखिएको घटना मात्रै हो नि त, समाज त त्यही छ अहिले पनि
समाज त्यही छ, तर दबाब सिर्जना गर्न सक्ने त्यो तागत त समाजले गेन गरेको छ नि यो बिचमा।
छैन
सामाजिक सञ्जाल समाजसँगै छ,
हो। अहिले एउटा अप्ठ्यारो के छ भने तपाईँको योभन्दा यो सोसियल मिडियाले एउटा गभर्मेन्टलाई सजिलो पनि पारेछ, अप्ठ्यारो पनि पारेछ क्या। जति पनि आन्दोलन भइरहेछ अहिले सोसियल मिडियामा आन्दोलन भइरहेछ हेर्नुहोस् है। जुन योभन्दा पहिला जुलुस रत्न पार्कमा निस्किन्थ्यो या योभन्दा पहिला जुलुस तपाईँको माइतीघर मण्डलमा निस्किन्थ्यो, अहिले जम्मै आन्दोलन उसमा भइरहेछ, सोसियल मिडियामा भइरहेछ।
माइतीघर मण्डला अथवा बानेश्वर घेराउ, सोसियल मिडियाबाट
त्यसले गर्दा एक तर के छ, गभर्मेन्टलाई गाली पनि सोसियल
त्यो एउटा प्रेसर ग्रुपले त समाजको भाषा बोलिराखेको छ नि त,
बोलिरहेछ। फेरि अहिले के छ तपाईँको योभन्दा पहिला जुलुस हुँदाखेरि काठमाडौँको जुलुस काठमाडौँको मान्छेलाई मात्रै हेर्थ्यो, सोसियल मिडिया त दुनियाँभरि गइरहेछ नि त। यो मोनिटर त नेपालमा मात्रै होइन, यो मोनिटर तपाईँको बाहिर भएका निकायहरूले पनि गइरहेछ नि त, बाहिर भएका हाम्रो नेपालीहरूले पनि हेरिरहेछन्, त्यसलाई सम्बन्धित ठाउँमा पनि पुऱ्याइरहेछन्। त्यसले गर्दा के छ भनेपछि गभर्मेन्टले जुन यो नागरिकको धारणा छ नि, सोसियल मिडियामा जुन आइरहेको धारणा त्यसलाई चाहिँ नकार्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। त्यसलाई पनि काहीँ न काहीँ हो बढ्नुपर्छ भन्छु म त।
त्यसलाई ऊर्जाको रूपमा लिएर सकारात्मक काममा अगाडि बढ्नु पर्यो। राजनीतिक पार्टीभित्रैबाट पनि पोल खोलाखोल आरोप प्रत्यारोपका श्रृङ्खलाहरू सुरु भएका छन्।
होइन, त्यो पोजिटिभ
होइन? यसले केही न केही घटनालाई अरू उजागर गर्ने, केही न केही एउटा निष्कर्षमा पुर्याउनको लागि त्यसले पनि काम गर्ला।
होइन गर्ला। अहिलेको परिस्थिति फेरि एउटा के छ तपाईँको, फेरि राजनीतिक पार्टीहरूको बिचमा आफ्नो स्वार्थमा फेरि पोलापोल भयो भने के हुन्छ भनेपछि जुन हामी शान्ति या उसको कल्पना
तैँले 21 जना मारिस्, फलानाले 28 जना मारेको थियो, उसले 27 जना मारेको थियो अथवा 7 जना मारिएको थियो भन्ने खालका यी घटनाहरू त अहिले बाहिर आएका छन् नि पोलमपोल गरेर।
फेरि पोलमपोल गरेर आए तापनि मलाई के लाग्छ तपाईँको, यदि पोलिटिकल पार्टीहरूले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि पब्लिकले फेरि कन्फ्लिक्ट चाहिँ चाहेको छैनन्। यो गभर्मेन्टले या जुन गभर्मेन्ट होस् उसले एउटा राम्ररी अगाडि चलाओस् र डेभलपमेन्टको कुराहरू बढाओस् भन्ने पब्लिकको चाहना हो होइन। त्यसले गर्दा के छ, कन्फ्लिक्ट चाहेको छैन पब्लिकले पनि अहिले। त्यसले गर्दा पोलिटिकल पार्टीले पनि के बुझ्नुपर्छ भनेपछि आफ्नो पार्टी शुद्धिकरणको लागि या सरकारमा भएका व्यक्तिहरूलाई पनि गलत्याएर बाहिर फाल्नको लागि यस्ता एक्टिभिटीहरू बढायो भने मलाई लाग्छ पब्लिक सपोर्ट चाहिँ बढ्छ जस्तो लाग्छ मलाई। यो गभर्मेन्टको कुनै पनि पोलिटिकल पार्टीहरू, म अहिले रुलिङ पोलिटिकल पार्टी मात्रै भन्दैन कि अपोजिसनमा भएको पोलिटिकल पार्टीहरू पनि छ नि, साना होलान् ठुला होलान्, तिनी पनि बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई।
यी र यस्ता घटनाहरू बाहिर आउनुमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
होइन, अब हामीले हेर्ने त यो उसमा यो के भन्छ सोसियल मिडियाहरूमा आउँछ, न्युजहरूमा देखिन्छ, ती अनुमानका कुराहरू पनि हुन सक्छन् र सही कुरा पनि हुन सक्छन्। यी कुरा त के भने तपाईँको भोलि दिन गएर खुल्ने कुराहरू हो। जस्तै अब महाराकाण्डमा पनि कुराहरू थियो, अरू जस्तै अब परिवर्तन खेलसँग पनि जोडिन्छन् होइन।
सरकार परिवर्तनको खेलसँग गएर जोडियो अथवा
यहाँ त के छ भने तपाईँको कुनै पनि घटना हुन साथ त्यसलाई राजनीतिकरण गर्ने हाम्रो चलन पनि छ, त्यसबाट चाहिँ बाहिर बस्नुपर्छ भन्छु म। यो ल एन्ड अर्डरको इस्युमा चाहिँ त्योभन्दा बाहिर चाहिँ बस्नुपर्छ भन्छु म त।
अन्त्यमा समग्रतामा केही न केही सकारात्मक बाटोमा प्रहरी प्रशासनको भूमिका अगाडि बढेको छ, राजनीतिक नेतृत्वको भूमिका अगाडि बढेको छ, हामी शुद्धिकरणको बाटोमा गएका छौँ, दण्डहीनता अन्त्य गर्ने बाटोमा गएका छौँ भन्ने नि रह्यो त। त्यसो भने तपाईँको समग्रतामा
हो, मेरो त्यही छ। हो, म अलिकति पोजिटिभ पक्षहरू देखिरहेको छु होइन, यो चाहिँ कन्टिन्यू हुनुपर्छ।
शङ्का गर्न सक्ने ठाउँ केही छन् कि?
अहिलेसम्म देखिरहेको छैन केही कुराहरूमा पोजिटिभ, किनकि थुप्रै घटनाहरू भयो, एउटा मात्रै भएको भए शङ्का गर्न सकिन्थ्यो। थुप्रै सिरियली घटना भएकोले तपाईँको पोजिटिभ पक्षमा बढिरहेछ कि, र जुन अघि हामीले कुरा गरे जस्तो तपाईँको यदि अरू पनि यस्ता घटनाहरू छन् जसले कि दण्डहीनता बढाएको थियो र भविष्य बढाउन सक्ने चान्सेसहरू छ नि, त्यसलाई पनि अनुसन्धानको दायरामा चाहिँ छिराउनुपर्छ भन्छु म। त्यसले गर्दा के हुन्छ राम्रो
भनेपछि नेपाल प्रहरीको एउटा साख पहिला जुन उचाइ थियो, जुन अपराध अनुसन्धानका सन्दर्भमा जुन एउटा साख थियो, त्यो साखमा नेपाल प्रहरी त्यो लयमा फर्किराखेको पनि छ थियो, तर उता बाटो अल्मलिएको परिस्थिति थियो नि त।
होइन छ, त्यही छन् ती मान्छेहरू। हो त्यो
राजनीतिक नेतृत्वको प्रभावमा केही निश्चित झुन्डले नै प्रहरी प्रशासनलाई ओझेलमा पारिराखेको अवस्था त हो, फेरि दाग लागेको त हो।
हो हो हो, त्यसले गर्दा के छ भनेपछि
एकजना पनि प्रहरी प्रमुख के अरे जेल नगएका प्रहरी प्रमुखको नाम भन भनेर सामान्य ज्ञानमा राख्नुपर्ने अवस्था त आएकै हो।
त्यो सही कुरा हो त्यो पनि। त्यसले गर्दा के छ भने तपाईँको प्रहरीभित्र अहिले पनि प्रपर मान्छेलाई खटाएपछि तपाईँको काम हुँदो रहेछ भन्ने कुरा एउटा देखिन्छ होइन। किनकि नेपाल प्रहरीको जिम्मेवारी र स्ट्रेन्थ भनेकै अनुसन्धान हो नि त। तपाईँले त्यो डेभलपै गर्नु भएन होइन, गभर्मेन्टले त डेभलप गर्नु पऱ्यो नि त्यो एरिया त, त्यो एरियालाई तपाईँले कमजोर गर्नुभयो होइन। खालि ल एन्ड अर्डर मात्रै तपाईँले ध्यान दिनुभयो, ल एन्ड अर्डरमा मात्रै ध्यान दिँदाखेरि के हुन्छ भनेपछि अनुसन्धानको जुन पाटोलाई त साइडमा गयो नि त, त्यसलाई पनि दौरो गर्नुपर्छ। दौरो गरेपछि यस्ता जुन घटनाहरू छन् त्यो घटनाहरू चाहिँ उजागर गर्न गाह्रो पनि पर्दैन जस्तो लाग्छ मलाई।
आशावादी बनाउँ, सकारात्मक दिशामा हामी गइरहेका छौँ।
आशावादी बनाउँ, हो, सकारात्मक दिशामा गएर छ भन्ने सोच्छौँ हामीहरू।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
नेपाल प्रहरीका अवकाशप्राप्त डिआइजी हेमन्त मल्ल समग्रतामा विशेष गरी 2063 सालको जनआन्दोलन, 63 साल मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौता, त्यसभन्दा पछाडि 10 वर्षसम्म सशस्त्र युद्धको पृष्ठभूमिबाट शान्तिपूर्ण राजनीतिमा आएको तत्कालीन माओवादी अनि माओवादीले शान्तिपूर्ण राजनीति सुरु गरिसके पछाडि समग्र नेपालको राजनीतिमा भित्रिएको हिंसाको राजनीति, दण्डहीनताको राजनीति, जुन राजनीतिबाट अधिकांश राजनीतिक पार्टी नेतृत्व प्रवृत्ति डाम्बिएको अवस्था छ र त्यसले सँगसँगै नेपाल प्रहरी लगायत प्रहरी प्रशासनलाई सँगसँगै धमेलाइराखेको बेला अहिले पछिल्लो समयमा 5-7 वटा केही यस्ता घटनाहरू बाहिर आएका छन्, जुन घटनाले अब प्रहरीको पुरानो लयमा फर्कने अभ्यास सुरु भइराखेको छ, राजनीतिक नेतृत्व दण्डहीनताबाट बाहिर निस्किन खोजिराखेको छ र समग्र राजनीति प्रशासनलाई शुद्धिकरणको बाटोमा लैजान खोजिराखिएको छ भन्ने जुन एउटा मसिनो आशा पलाइराखेको छ, यी आशाका बीचमा नेपाल प्रहरी कसरी अनुसन्धान प्रक्रियाबाट गुज्रियो, नेपाल प्रहरीले कस्ता कस्ता दबावहरू सामना गर्नु पर्यो अनि राजनीतिक नेतृत्व किन दण्डहीनताको शिकार हुँदै आजका दिनसम्म आयो भन्ने सन्दर्भमा जोड्यौँ। प्रसङ्ग चाहिँ गौर हत्याकाण्डसँग जोडिएको नै थियो। समय र संवादका लागि नेपाल प्रहरीका पूर्व डिआइजी सुरक्षाविद हेमन्त मल्ललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।